हामी टिएसको पार्ट्सहरू बुझौँ हो। ल हो, के के पार्ट छन् त? यो हाम्रो के को हो? टपकनको टोटल स्टेसन हो है। यहाँ कम्पनीको नाम छ, मेड इन पनि छ होइन, गोइन भन्छन् यसलाई। यो टिएसमा यसको नाम त तपाईँहरू बुझ्नुहुन्छ, ह्यान्डल हो। यसको नाम के हो? ह्यान्डल। यो हाम्रो के हो? टेलिस्कोप। टेलिस्कोपमा एकतिर के हुन्छ? हाम्रो आइपिस हुन्छ। यो हाम्रो आइपिस हुन्छ भने चाहिँ अर्कोतिर के हुन्छ? ओब्जेक्टिभ है। आइपिस र ओब्जेक्टिभको काम त तपाईँहरू बुझ्नुहुन्छ। अनि माथि यो के लागेको छ? गनबार। यसको नाम के हो? गनबार अथवा साइड गन भन्दा नि हुन्छ। यसमा यो ट्रायङ्गल जस्तो बनाएको छ नि, जब हामी त्यो प्रिज्मामा बाइसेक्ट गर्छौँ नि, त्यो बेला यो गनबारबाट बाइसेक्ट गर्दा सजिलो हुन्छ है। ठिक छ। अब यो एकतिर हाम्रो के लागेको छ? यो ब्याट्री हो, चार्जेबल ब्याट्री। यो निकालेर हामी चार्जमा लगाएर युज गर्न सक्छौँ जब चार्ज सकिन्छ है। ठिक छ। अब जुन यो छ नि, यो भर्टिकल सर्कल हो है। यसको नाम भर्टिकल सर्कल। जस्तो थियोडोलाइट सिक्थ्यो नि, थियोडोलाइट सिक्दा फेस लेफ्ट र फेस राइट गर्थ्यौ नि, त्यस्तै हो यो है, भर्टिकल सर्कल भयो। त्यसपछि यो एरो छ नि, यो एरो दुइटैतिर एरो छ नि, यो एरो, यो भनेको इन्स्ट्रुमेन्ट हाइट यहीँसम्म नापिन्छ। जब हामीलाई इन्स्ट्रुमेन्ट हाइट नाप्नुपर्छ नि, यो एरोसम्म नाप्ने हो है। इन्स्ट्रुमेन्ट हाइट नाप्दा कहाँसम्म नाप्ने? यो हाइटसम्म नाप्ने, बुझ्नुभयो? अब यो दुइटैतिर हो, यो एरोसम्म इन्स्ट्रुमेन्ट हाइट नाप्छौँ भने यहाँदेखि यो एरोसम्म नाप्ने है। यो दुइटैतिर हाम्रो के छ त? डिस्प्ले छ, जसमा फङ्सन किजहरू छन्। यसमा के छन्? फङ्सन किजहरू छन्। ठिक छ। यो दुइटैतिर डिस्प्ले छ जसमा हाम्रो फङ्सन किजहरू छन् है। बुझ्नुभयो यहाँसम्म? त्यसपछि यो हाम्रो ट्राइपोड स्ट्यान्ड भयो, तिनवटा लागेको छन् ट्राइपोड स्ट्यान्डमा। अब यो हाम्रो तिनवटा के छ? फुट स्क्रु छन्। यो तिनवटा फुट स्क्रु छन्। अनि यसलाई बेस प्लेट भन्दा नि हुन्छ न, ट्राइबेट हो यसको नाम। माथिलाई ट्राइबार्स, तलको ट्राइबेट, माथिको ट्राइबार्स है। बुझ्नुभयो? यो तिनवटा हाम्रो के भयो त? फुट स्क्रु भयो है। अब यहाँ हेर्नु त, यो छ नि जुन माथिको, यसमा दुईवटा छ नि, एउटा यो भित्रतिर छ, एउटा बाहिरतिर छ नि। यो भित्रतिर छ र बाहिरतिर। त भित्रको भनेको यो भर्टिकल क्ल्याम्प स्क्रु भन्छ नि यसलाई। यसलाई भित्र छ नि जुन, यसको नाम हो भर्टिकल क्ल्याम्प स्क्रु। बाहिरको भनेको भर्टिकल टेन्सन स्क्रु। क्ल्याम्प स्क्रु काम भनेको जस्तो मैले यो क्ल्याम्प गरेँ भने अब यो टेलिस्कोप मुभ हुँदैन भर्टिकली, अनक्ल्याम्प गरेँ भने अब मुभ हुन्छ यो है। त क्ल्याम्पको काम बुझ्नुभयो। टेन्सन स्क्रु भनेको हल्का यो तलमाथि टिल्ट गर्नु छ हल्का भने चाहिँ यो भर्टिकली मुभ गर्नु छ भने टेन्सन स्क्रु काम भयो। त्यस्तै यहाँ अर्को छ नि, यो भित्रको होरिजेन्टल क्ल्याम्प स्क्रु, यो होरिजेन्टल टेन्सन स्क्रु। माथि के थियो? Vertical clamp screw, vertical tension screw. Vertical भनेको भर्टिकलीको काम थियो। त यो होरिजेन्टल छ नि, होरिजेन्टल क्ल्याम्प गऱ्यो भने अब यो होरिजेन्टली मुभ हुँदैन, अनक्ल्याम्प गऱ्यो भने अब मुभ हुन्छ है। त्यो horizontal clamp screw, horizontal tension screw. यो vertical clamp screw, vertical tension screw, यो horizontal clamp screw, horizontal tension screw है। बुझ्नुभयो? अब यो छ नि, यो यसको नाम हो ओप्टिकल प्लुमेट। यसको नाम के हो? Optical plummet. Optical plummet हामी के का लागि युज गर्छौँ? सेन्टरिङका लागि। अब कसैमा लेजर हुन्छ, यहाँबाट डाइरेक्ट लेजर फाल्छ भने, लेजर छैन भने ओप्टिकल प्लुमेट। यहाँबाट मैले हेरेँ भने यसरी हाम्रो जुन यो सेन्टर पोइन्ट हुन्छ नि, यो ठ्याक्कै यो सेन्टर पोइन्ट देखिन्छ है। यो ओप्टिकल प्लुमेटको काम भनेको हाम्रो सेन्टरिङका लागि हो है। हजुर,
देखिन पनि मिलेछ।
ठ्याक्कै यो जुन सेन्टर पोइन्टमा हुनु पऱ्यो नि त, यो यहाँबाट हेर्दा यो सेन्टर पोइन्ट देखिनु पऱ्यो है। त सेन्टरिङका लागि हामी के युज गर्छौँ? ओप्टिकल प्लुमेट है। त्यसपछि के छ? तिनवटा बबल हुन्छन् है ठिटो टिएसमा, हाम्रो टोटल स्टेसनमा। यो हाम्रो सर्कुलर बबल भयो, यो हाम्रो प्लेट बबल भयो, यो डिस्प्लेमा टिल्ट बबल हुन्छ, तर यसमा चाहिँ टिल्ट बबल छैन, अरू टिएसमा हुन्छ है। त तिनवटा बबल हुन्छन्, एउटा सर्कुलर बबल, अर्को प्लेट बबल, अर्को भनेको हाम्रो टिल्ट बबल। तिनवटा बबल हुने भयो, एउटा सर्कुलर बबल, अर्को प्लेट बबल, अर्को हाम्रो टिल्ट बबल है। त यहाँ मुनि के छ? यो सर्कुलर बबल छ, यहाँ के छ? हाम्रो प्लेट बबल छ। यो डिस्प्लेमा हुन्छ कुन बबल हो? टिल्ट बबल है। त तिनवटा बबल हुन्छन् है, एउटा सर्कुलर बबल, एउटा प्लेट बबल, अर्को टिल्ट बबल। यहाँ म बुझ्नुभयो? त बबल यो सर्कुलर बबल, प्लेट बबल लेभलिङका लागि युज गर्छौँ। सेन्टरिङका लागि हामी ओप्टिकल प्लुमेट, लेभलिङका लागि यिनी बबल युज गर्छौँ है। यही थिए हाम्रो पार्ट्सहरू।